नमस्कार, मेरो ओखलढुङ्गा टिभीमा यहाँहरूलाई स्वागत छ। नेपालका हिमाल, यो नाम सुन्ने बित्तिकै सायद मनमा सुन्दरता र साहसको चित्र आउँछ। तर के होला यदि यही सुन्दरताको पछाडि एउटा डरलाग्दो सङ्गठित अपराध लुकेको छ भने? आज हामी नेपालको पर्यटन उद्योगलाई नै हल्लाउने एउटा गम्भीर विषयमा कुरा गर्दैछौँ, जुन हो हेलिकप्टर उद्धारको नाममा चलिरहेको घोटाला। यो कुनै एक दुई दिनको वा संयोगले भएको घटना होइन। यो त वर्षौंदेखि हिमालयको काखमा चलिरहेको एउटा योजनाबद्ध धोका हो। एउटा यस्तो खेल जहाँ विश्वास गरेर आएका विदेशी पर्यटकलाई जानाजानी बिरामी पारेर उनीहरूको बीमाबाट मोटो रकम असुल्ने काम भइरहेको छ। ल, अब अलि गहिराईमा गएर हेरौँ, आखिर यो घोटाला कहाँबाट सुरु हुन्छ र कसरी हुन्छ। यसको जालो नेपालकै सबैभन्दा चल्तीका र प्रसिद्ध पदयात्रा मार्गहरूमा फैलिएको छ, जहाँ हरेक वर्ष हजारौं पर्यटकहरू पुग्छन्। हेर्नुहोस् त, Sagarmatha base camp, Annapurna circuit, Langtang, यी नाम सुन्ने बित्तिकै रोमाञ्चक यात्राको चित्र आउँछ। तर दुःखको कुरा, यही ठाउँहरू नै यो गिरोहको निशानामा परेका छन्। पर्यटकहरू जीवनकै अविस्मरणीय अनुभव लिन आउँछन्, तर उनीहरूलाई थाहै हुँदैन कि केही मान्छेहरू उनीहरूको यही सपनालाई ठगीको माध्यम बनाउन पर्खिरहेका छन्। अब हाई एल्टिट्युडमा लेख लाग्नु वा अल्टिट्युड सिकनेस हुनु त सामान्य कुरा हो, होइन र? तर के यहाँ बिरामी पर्ने सबै घटना साँच्चै लेख लागेरै हो त? के यो बिरामी पर्नु पनि एउटा ठूलो षड्यन्त्रको भाग हो? यो प्रश्न निकै गम्भीर छ। अब लागौं यो रेस्क्यु स्क्यामको भित्री पाटोतिर। आखिर यसले काम कसरी गर्छ? यो निकै चलाकीपूर्ण तरिकाले बनाइएको छ, जहाँ पर्यटकलाई बिरामी बनाउनेदेखि लिएर बीमाको पैसा झार्नेसम्म सबै कुरा सेटिङमा चल्छ। ल हेर्नुहोस्, यो धोकाको प्रक्रिया कसरी अगाडि बढ्छ। पहिलो, पर्यटकको खाना वा पेय पदार्थमा केही रासायनिक कुरा मिसाइन्छ, जसले गर्दा उनीहरूमा लेक लागेको जस्तै लक्षण देखिन थाल्छ। अनि जब पर्यटक अस्वस्थ हुन्छन्, गाइडले तुरुन्तै हेलिकप्टर बोलाउनुपर्छ, नत्र ज्यान खतरामा पर्छ भनेर डर देखाउँछ। त्यसपछि उनीहरूलाई सिधै काठमाडौँका केही छानिएका प्राइभेट अस्पतालमा लगिन्छ, जहाँ सामान्य उपचारलाई पनि ठूलो बनाएर अन्तर्राष्ट्रिय बीमा कम्पनीलाई लाखौंको बिल पठाइन्छ। यो काम कुनै एकजनाले मात्रै गर्न सक्ने कुरै भएन। यो त एउटा पुरै सञ्जाल हो, एउटा आपराधिक नेटवर्क। यसमा ट्रेकिङ गाइड, हेलिकप्टर कम्पनी अनि ठूला ठूला अस्पतालसम्मको मिलेमेतो छ, जहाँ सबैको भूमिका र नाफा पहिले नै तय भइसकेको हुन्छ। यो खेलको पहिलो खेलाडी हुन् ट्रेकिङ एजेन्सी र गाइडहरू। उनीहरू नै हुन् जसले ग्राउन्डमा काम गर्छन्। पर्यटकले सबैभन्दा बढी विश्वास गर्ने मान्छे नै गाइड हो, तर यहाँ त्यही विश्वासको फाइदा उठाएर उनीहरूलाई बिरामी बनाउने र उद्धारका लागि दबाब दिने काम गरिन्छ। अब ग्राउन्डमा गाइडले काम गरेपछि आकाशमा पनि त पार्टनर चाहियो हो। यहाँ आउँछ हेलिकप्टर कम्पनीहरूको भूमिका। बिना कारण गरिने यस्ता उद्धार उडानहरूबाट उनीहरूले पनि मोटो रकम कमाउँछन् र यो अपराधको एउटा महत्त्वपूर्ण हिस्सा बन्छन्। र यो सञ्जालको अन्तिम र सायद सबैभन्दा शक्तिशाली खेलाडी काठमाडौँका केही निजी अस्पतालहरू। यहाँ सामान्य अवस्थालाई पनि गम्भीर बनाएर देखाइन्छ, नचाहिने टेस्टहरू गराइन्छ र उपचारको नाममा लाखौंको बिल बनाएर सिधै बीमा कम्पनीलाई पठाइन्छ। अब यो पैसाको खेल कसरी चल्छ त्यो हेरौँ। बीमा कम्पनीबाट आएको पैसाको ठूलो हिस्सा करिब 75% अस्पताल र हेलिकप्टर कम्पनीले लिन्छन्। बाँकी रहेको करिब 25% चाहिँ कमिसनको रूपमा एजेन्ट र गाइडहरूलाई बाँडिन्छ। भनेपछि यही कमिसनको लोभले नै यो पुरै आपराधिक सञ्जाललाई चलाइरहेको छ। अब यति ठूलो सङ्गठित अपराधको कुरा बाहिर आएपछि पक्कै पनि केही त हुनै पर्यो हो। अहिले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो यानि सीआईबीले यसमाथि गम्भीर छानबिन सुरु गरेको छ र यो अनुसन्धानले अहिले नेपालको पर्यटन क्षेत्रमा एउटा ठूलै तरङ्ग ल्याएको छ। सीआईबीको प्रारम्भिक अनुसन्धानबाट केही कुराहरू बाहिर आइसकेका छन्, जस्तै काठमाडौँका दुई ठूला अस्पतालहरू अहिले अनुसन्धानको दायरामा छन्। 3वटा ट्रेकिङ कम्पनी र 2वटा हेलिकप्टर कम्पनीको संलग्नताको पनि आशंका गरिएको छ। अनि केही गाइडहरूलाई त सोधपुछका लागि नियन्त्रणमा पनि लिइसकिएको छ। यो विषयमा सरकारको पनि प्रतिक्रिया आएको छ र त्यो निकै कडा छ। पर्यटन मन्त्रालयले भनेको छ, नेपाललाई एउटा सुरक्षित र पारदर्शी पर्यटकीय गन्तव्य बनाउन सरकार गम्भीर छ र यस्ता काममा संलग्न जो कोहीलाई पनि कानुनी दायरामा ल्याइन्छ। अब कुरा गरौँ यो सबै काण्डले नेपालको पर्यटन क्षेत्रमा कस्तो असर पार्ला र अब अगाडिको बाटो के त? यो घटनाले पक्कै पनि केही गम्भीर प्रश्नहरू उठाएको छ, तर सँगसँगै केही अवसरहरू पनि लिएर आएको हुन सक्छ।
यसमा कुनै शङ्का छैन कि यस्ता घटनाले संसारभरि नेपालको छविमा ठूलो चोट पुर्याउँछ। हामी अतिथि देवो भव भन्छौँ, तर यस्ता घटनाले त हाम्रो यही संस्कृतिमाथि नै प्रश्न उठाउँछ। अब पर्यटकहरूले नेपाल आउनु अघि दुई पटक सोच्न सक्छन्। अब यसको परिणाम दुईतर्फी हुन सक्छ। एकातिर अन्तर्राष्ट्रिय बीमा कम्पनीहरूले नेपाल आउने पर्यटकका लागि नियमहरू कडा बनाउन सक्छन्, जसले गर्दा यात्रा महँगो हुन जान्छ। तर अर्कोतिर यदि यो अनुसन्धानले दोषीलाई साँच्चै कारवाही गर्यो भने यो हाम्रो पर्यटन क्षेत्रलाई सफा गर्ने एउटा सुनौलो मौका पनि बन्न सक्छ। तर सबैभन्दा ठूलो र महत्त्वपूर्ण प्रश्न, के यो अनुसन्धानले वर्षौंदेखि जमेको यो फोहोरलाई साँच्चै सफा गर्ला त, वा यो पनि केही समयको हल्ला मात्रै भएर हराएर जाने हो? यसको जवाफ त अब आउने समयले नै बताउला। तर यो विषयमा यहाँहरूको के विचार छ, तल कमेन्टमा लेख्नुहोला। यस्तै अरू विषयमा पनि जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यो जानकारी अरूसम्म पनि पुगोस् भनेर सेयर गर्न नभुल्नुहोला। धन्यवाद।